धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश, जिल्ला संगठनात्मक तहका पार्टी संरचना एकीकरण गर्न गठित कार्यदलको समयावधि थप गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको पार्टी सचिवालय बैठकले कार्यदलको समयावधि साउन मसान्तसम्म थप गर्ने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उक्त कार्यदलको म्याद आज सकिँदै थियो। त्यस्तै बैठक सोही कार्यदललाई केन्द्रीय सल्लाहकार, राष्ट्रिय परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय आयोग र विभागहरूमा रहने सदस्यको नाम पनि सिफारिस गर्न कार्यदेश दिइएको छ। बैठकले संगठनात्मक एकीकरण सहज बनाउन सङ्घीय प्रादेशिक मन्त्री, सङ्घीय र प्रादेशिक मुख्य सचेतक, सचेतक, प्रादेशिक दलका नेता, स्थानीय तहका प्रमुख, उपप्रमुखले प्रदेश र जिल्ला तहका मुख्य पद अध्यक्ष, सचिवको जिम्मेवारी नपाउने निर्णय गरेको श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि राष्ट्रिय र प्रदेश सभाका सांसदले समेत उक्त पदमा जिम्मेवारी नपाउने निर्णय गरेको उहाँले बताउनुभयो। त्यस्तै विधान र नियमावलीलाई व्यवस्थित गर्नका लागि विभिन्न विनियम, निर्देशिका, आचार संहिता निर्माण गर्न कार्यदल गठन गरिएको छ। समितिमा सुभाष नेम्वाङ, भीम रावल, हरिबोल गजुरेल, पम्फा भूषाल, जनार्दन शर्मा र बेदुराम भूषाल रहनुभएको छ। त्यस्तै बैठकले श्रावण मसान्तभित्र पार्टीको राजनीतिक प्रतिवेदन प्रकाशित गर्ने निर्णय पनि गरेको छ भने भाद्र 8 र 9 गते स्थायी कमिटी बैठक बोलाउने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै बैठकले पार्टीको केन्द्रीय कार्यालय धुम्बाराहीमा रहने र जनसङ्गठनको कार्यालय पेरिस डाँडा कोटेश्वरमा रहने निर्णय गरेको नेता श्रेष्ठले जानकारी दिनुभयो।
पहिलो, यो हामीले प्रदेश स्तरमा, जिल्ला स्तरमा र जनमतय सङ्गठनको स्तरमा साङ्गठनिक एकीकरणको लागि सुझाव प्रतिवेदन पेश गर्न कार्यदल गठन गरेका थियौँ र त्यो कार्यदललाई भोलिसम्मको समय दिइएको थियो प्रतिवेदन पेश गर्न। त्यसको कार्यावधि बढाएर श्रावण मसान्तसम्ममा प्रतिवेदन बुझाउन निर्देशन दिने निर्णय गरिएको छ। दोस्रो, सबै कार्यदलहरूलाई एउटा अर्को कार्यादेश पनि दिइएको छ। अब तिनै कार्यदलहरूले केन्द्रीय सल्लाहकार, राष्ट्रिय परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, केन्द्रीय आयोग र विभागहरूमा राख्ने सदस्यहरूको नाम समेत सुझाव सिफारिस गर्न पनि निर्देशन दिने निर्णय गरिएको छ। त्यसै गरी साङ्गठनिक एकीकरणको लागि सहज बनाउन अहिलेको सचिवालयको बैठकले सङ्घीय मन्त्री र प्रदेशका मन्त्रीहरू, प्रादेशिक दल नेता र उपनेता, सङ्घीय र प्रदेश सभाका प्रमुख सचेतक, मुख्य सचेतक वा सचेतक, संसदीय समितिका सभापतिहरू र नगरपालिकाका, महानगरपालिका सहित मेयर, उपमेयरहरू र जिल्ला समन्वय समितिका सभापति, उपसभापतिहरू र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरूलाई कुनै पनि स्तरको कार्यकारी पदमा अथवा अध्यक्ष र सचिवको जिम्मेवारी नदिने पनि नलिने निर्णय गरेको छ। सङ्घीय र प्रादेशिक सांसद र सभाका सदस्यहरूलाई जिल्ला पार्टी वा त्योभन्दा तलको कुनै पनि कमिटीको अध्यक्ष र सचिवको जिम्मेवारी नदिने पनि निर्णय गरिएको छ। त्यस्तै विधान र नियमावली त हामीले अस्ति नै पारित गरिसकेका छौँ। त्यसलाई अझ व्यवस्थित रूपले सङ्गठन सञ्चालनको लागि अगाडि बढाउने क्रममा विभिन्न विनियमहरू, निर्देशिकाहरू र आचार संहिताहरू निर्माण गर्ने प्रयोजनका लागि एउटा कार्यदल गठन गरिएको छ। त्यो कार्यदलमा comrade Subhash Nembang, comrade Bhim Rawal, comrade Haribol Gajurel, comrade Pampha Bhusal, comrade Janardan Sharma र कमरेड बेदुराम भूषाललाई समावेश गरिएको छ। त्यस्तै यो राजनीतिक प्रतिवेदन प्रकाशित भएको छैन, विधान र नियमावली मात्रै प्रकाशित भएको छ। अब श्रावण मसान्तभित्रमा राजनीतिक प्रतिवेदन प्रकाशित गरिसक्ने पनि निर्णय गरिएको छ। त्यस्तै भाद्र 8 र 9 गतेका लागि स्थायी समितिको बैठक बस्ने निर्णय गरिएको छ र पार्टीको केन्द्रीय कार्यालय धुमबाराईमा रहने निर्णय गरिएको छ र पेरिस डाँडामा जनमर्यादा सङ्गठनका केन्द्रीय कार्यालयहरू, विभाग र अन्य आवश्यक निकायहरूको कार्यालयहरू रहनेछन्।
त्यस्तै बैठकले चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा नेता नारायण काजी श्रेष्ठको नेतृत्वमा सेप्टेम्बर 12 देखि 19 सम्म एक प्रतिनिधि मण्डल चीन पठाउने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनजातिको नारा लगाउनेहरू अहिले सरकारमा हुँदा पनि जनजातिको अधिकार स्थापित गर्न नसकेको आरोप लगाउनु भएको छ। 24औं विश्व आदिवासी जनजाति दिवसका अवसरमा नेपाल आदिवासी जनजाति महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पौडेलले ठूला ठूला कुरा गर्ने तर व्यवहारमा नउतार्ने कम्युनिस्टको बानी नै भएको बताउनुभयो। उहाँले केपी ओली मधेस विरोधी भन्ने तर सत्ताका लागि टीका लगाउन दौडेर जाने भन्दै मधेस केन्द्रित दलप्रति कटाक्ष समेत गर्नुभयो। उहाँले मुलुक सञ्चालनमा बस्ने व्यक्तिहरू गम्भीर नभएका कारण पीडित जनताहरू अझै पीडित बन्नु परेको तर्क गर्नुभयो। उहाँले जनताका अधिकार स्थापित गर्नका लागि काङ्ग्रेस गम्भीर भएर लाग्ने धारणा राख्नुभयो।
जनजातिको नारा लगाउने प्रचण्डजी पनि त्यहीँ हुनुहुन्छ, सबै कम्युनिस्ट त्यहीँ छन्, सबै अहिलेसम्म नारा लगाउनेहरू त्यहीँ छन्। त्यो के भयो? यहाँ एउटा विडम्बना छ, नेताहरू भाषण गर्नुहुन्छ, भाषण गर्दै जानुहुन्छ। अब यहाँ भाषण गर्ने नेताहरूले भाषण गर्दा एकातिर टिको लाउनु हुँदैन भनेर भाषण गर्ने अनि दौडेर गएर राजाले चाहिँ नि टिको लगाइदिँदा थाप्न जाने। एकातिर यो चाहिँ नि अब हामी चाहिँ नि एकदम यो केपी ओली सबभन्दा मधेस विरोधी हो भनेर भन्ने अनि फेरि सत्ताको लागि चाहिँ नि केपी ओली कहाँ दौडेर धाउने, यो चाहिँ नि चरित्रले गर्दाखेरिमा जनता पीडित, जनताहरू पीडितको पीडित रहेका छन् र तिनका अधिकारहरू स्थापित हुन सकेका छैनन्। तर पनि म एउटा कुरा के भन्छु भने जब यो मुलुकमा लोकतन्त्र आयो त्यो सँगसँगै जनजातिको कुरा पनि आयो। लोक 2007 सालको क्रान्तिले नै नेपालमा हलो जोतेर क्रान्तिको सुरुवात भएको थियो। जातिपातिको यो अन्त गर्नुपर्छ भनेर सुरुवात भएको थियो, भेदभाव अन्त गर्नुपर्छ भनेर सुरुवात भएको थियो, दलितहरूको छोइछिटो अन्त गर्नुपर्छ र चाहिँ भेदभाव कुनै पनि राख्नु हुँदैन भनेर यो अन्त भएको हो।
उहाँले जातीय पहिचान पनि भेटिने र द्वन्द्व पनि मेटिने गरी सबै जनजातिको पहिचानलाई सुरक्षित गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल र बङ्गलादेशबीच ऊर्जा सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सिंहदरबारमा शुक्रबार आयोजित द्विपक्षीय बैठकपछि आयोजित कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री परसमान पुन र बङ्गलादेशका विद्युत, ऊर्जा तथा खनिज राज्यमन्त्री नसरुल हमिदले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। समझदारीपछि बङ्गलादेशले नेपालबाट 500 मेगावाट बिजुली आयात गर्नेछ। समझदारीमा नेपाली जलविद्युत क्षेत्रमा बङ्गलादेशको लगानी सहजीकरण गर्ने, नेपाल बङ्गलादेश बीच ऊर्जा क्षेत्रमा सहकार्यका लागि सचिव र सहसचिव स्तरीय संयन्त्र बनाउने जस्ता विषय समावेश छन्। प्रसारण लाइन निर्माणका लागि बिमस्टेक सम्मेलनमा भारतसँग त्रिपक्षीय छलफल गर्ने सहमति समेत भएको छ। नेपालको ऊर्जा क्षेत्रमा बङ्गलादेश स्वयंले नै लगानी गर्ने र निजी कम्पनीलाई समेत प्रोत्साहित गर्ने सहमति भएको छ। समझदारीमा हस्ताक्षरपछि बोल्दै बङ्गलादेशी ऊर्जा राज्यमन्त्री हमिदले नेपाल र बङ्गलादेशमा स्थायी सरकार रहेकाले दुवै देशबीचको ऊर्जा सहकार्यले मूर्त रूप लिने विश्वास व्यक्त गर्नुभयो। उहाँले भारत हुँदै आफ्नो देशमा ऊर्जा भित्र्याउन भारतीय पक्षसँग छलफल गर्ने बताउनुभयो।
एउटा महत्त्वपूर्ण एमओयु गरेका छौँ। यसले आगामी दिनमा नेपालको ऊर्जा क्षेत्र, खास गरी जलविद्युतको बङ्गलादेशमा निर्यातको सम्भावनालाई नयाँ ढोका खोलेको छ। त्यसै गरी महामहिम मन्त्रीजीसँग उहाँको डेलिगेसनसँगको छलफलमा हामीले दुवै देशका सरकारहरूले संयुक्त रूपमा वा निजी क्षेत्रसँग नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्ने कुरो पनि हामी द्विपक्षीय छलफलमा हामी महत्त्वपूर्ण छलफल गरेका छौँ। त्यसै गरी बङ्गलादेशले सोलर ऊर्जा, सौर्य ऊर्जाको क्षेत्रमा गरेको प्रगति, हामीले गरिरहेको यो क्षेत्रमा चाहिँ काम पनि आपसी सहकार्य गर्ने कुरा हाम्रो भएको छ। त्यसै गरी उहाँहरूले नेपालमा उत्पादन हुने थुप्रै जलविद्युत आयोजनाहरूका विद्युतलाई छिटै बङ्गलादेशमा आयात गर्ने उहाँहरूको चाहिँ कार्यक्रम रहेको बताउनु भएको छ। र छिटै नेपालबाट उत्पादित केही आयोजनाबाट कम्तीमा पनि 500 मेगावाट क्षमताको विद्युत आयात गर्ने उहाँले बताउनु भएको छ। र आगामी बिमस्टेक बैठक छिटै हुँदैछ, त्यहाँ नेपाल र बङ्गलादेशका सम्माननीय प्रधानमन्त्री बिचमा पनि यो छलफल हुनेछ ऊर्जा क्षेत्रको के अरे सहकार्यको विषयमा। त्यसै गरी हामी सार्क फ्रेमवर्क एग्रिमेन्ट जो चाहिँ पावर सेक्टरमा भएको छ, त्यस अनुरूप नेपाल, बङ्गलादेश, भारत बिचमा पनि प्रसारण लाइनको आपसी सहयोग समन्वय, विद्युतको आदान प्रदानको सहकार्यका सम्भावनाहरू बारेमा पनि हामीले कुरो गरेका छौँ।
त्यस्तै ऊर्जा मन्त्री वर्षमान पुनले दुई देशबीच गठन हुने सचिव र सहसचिव स्तरीय संयन्त्रको पहिलो बैठक नेपालमा हुने बताउनुभयो। मन्त्री पुनले नेपाल, भारत र बङ्गलादेशबीच ऊर्जा सहकार्यको लागि पनि छलफल अघि बढाइने बताउनुभयो।
Mostly in the hydropower in Nepal. Bangladesh government has shown interested to invest in Nepal, and we have discussed further that we can come up with the G2G basis, we can come up directly from the government, and also we can bring our private sectors to invest in hydro projects in Nepal. Also, we have discussed how to take our neighboring countries in board to bring the electricity through the countries, through India, and also we have discussed about in the coming BIMSTEC meeting that we will discuss about this cooperation with India government together.
नेपालसँग ऊर्जा समझदारीमा हस्ताक्षर गर्ने बङ्गलादेश तेस्रो मुलुक हो। यसअघि भारत र चीनबीच पनि यस्तै ऊर्जा सहकार्य सम्बन्धी सम्झौताहरू भइसकेको छ। अहिले बङ्गलादेशले आफूलाई अपुग विद्युत भारतसँग पनि खरिद गर्दै आएको छ। विद्युतको माग र आपूर्ति बीचको असन्तुलन बङ्गलादेशको समस्या रहँदै आएको छ। तथ्याङ्क अनुसार सन् 2016 सम्ममा बङ्गलादेशका कुल परिवारमध्ये 76% कहाँ मात्रै विद्युत सुविधा पुगेको छ भने यसलाई सन् 2021 सम्ममा 98% पुर्याउने लक्ष्य बङ्गलादेश सरकारको छ। यस वर्षको गणेशमान सिंह सामुदायिक वन प्रथम राष्ट्रिय पुरस्कार पाल्पा स्थित अँधेरी छरछरे सामुदायिक वन उपभोक्ता समितिले हात पार्न सफल भएको छ। सरकारले प्रदान गर्दै आएको 1 लाख नगद सहितको सो पुरस्कार वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले पाल्पा स्थित अँधेरी छरछरे सामुदायिक वन उपभोक्ता समितिलाई प्रदान गर्नुभएको हो। सामुदायिक वन राष्ट्रिय दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच 75,000 राशिको गणेशमान सिंह सामुदायिक वन दोस्रो राष्ट्रिय पुरस्कार अर्घाखाँची स्थित धिरीखोला सामुदायिक वनलाई दिइएको छ। गणेशमान सिंह सामुदायिक वन तेस्रो राष्ट्रिय पुरस्कार भने कपिलवस्तुको वीरपुर जनकल्याण सामुदायिक वन उपभोक्ता समितिले प्राप्त गरेको छ। त्यसैगरी कबुलियत वन प्रथम राष्ट्रिय पुरस्कार पाँचथर स्थित शीतल पोखरी कबुलियत वन समूहलाई प्रदान गरिएको छ। 75,000 राशिको सो नगद पुरस्कार पनि मन्त्री बस्नेतले समूहलाई प्रदान गर्नुभयो। त्यसैगरी 75,000 राशिको निजी वन प्रथम राष्ट्रिय पुरस्कार झापा गौरादहका दुर्गाप्रसाद प्रसाईले प्राप्त गर्नुभएको छ। यस वर्षको साझेदारी वन प्रथम राष्ट्रिय पुरस्कार कपिलवस्तुको तिलौराकोट साझेदारी वन उपभोक्ता समूहलाई प्रदान गरिएको छ। सो पुरस्कारको राशि 55,555 रहेको छ। सरकारले यस वर्ष सामुदायिक वन पत्रकारिता पुरस्कार पत्रकारद्वय अब्दुल मिया र कोकिला भण्डारीलाई प्रदान गरेको छ। दुवैलाई 25,000 नगदसहित सम्मान गरिएको हो। कार्यक्रममा बोल्दै वन तथा वातावरण मन्त्री बस्नेतले पुरस्कृत व्यक्तिहरूले मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा अझै महत्त्वपूर्ण योगदान दिने विश्वास व्यक्त गर्नुभयो।
अब यो पुरस्कारबाट सम्मानित हुने सबै व्यक्तित्वहरूको लागि एउटा थप जिम्मेवारीको विषय के हो भने हामी अझ बढी जनता केन्द्रित भएर, अझ बढी हामी जनता केन्द्रित भएर, अझ बढी हामी राष्ट्रप्रति जवाफदेही भएर काम गर्ने कुरा हो। तपाईँहरूले प्राप्त गर्नुभएको पुरस्कार सम्मानले अझ थप दायित्वबोध सिर्जना गरेको छ भन्ने मैले ठानेको छु। यहाँ सबैले पनि त्यही रूपमा सोचिराख्नु भएको होला भन्ने म विश्वास गर्दछु।
सरकारले हरेक वर्ष वन क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिएकाहरूलाई सम्मान प्रदान गर्दै आएको छ। मन्त्री बस्नेतले सरकारले मुलुकको आर्थिक समृद्धिमा उल्लेखनीय योगदान दिनेहरूलाई सम्मान गर्दै जाने नीति लिएको पनि बताउनुभयो।
चरण अर्थात् हालको हेमवती र अन्य सङ्घ संस्थाका प्रतिनिधिज्यू परिपक्व भई आउँदा हालसम्म 22,000 भन्दा बढी देशैभरि फैलिएर रहेका सम्पूर्ण उपभोक्ता समूह र संरक्षण आयोजना भएको सामुदायिक वन दिवस वन समारोहलाई
अमेरिकी सामुदायिक उपभोक्ता समूह तानसेन गाउँपालिका डाक्टर विश्वनाथ सचिव वन तथा वातावरण मन्त्रालय वीरपुर टङ्कनाथ पाण्डे उपभोक्ता समूह वरिष्ठ उपसम्पादक।
ओ दाइ, फोन अगाडिमा ल्याइदिनु न यार।
ज्यूहरू कप्सन, हेमवती, एनएफए, फरेस्ट एक्सनका धन्यवाद ज्ञापन स्वागत गर्दछु र अन्त्यमा को लागि आग्रह गर्दै यहाँहरूलाई सम्पूर्ण पुनः स्वागत।
विचारको प्रणेताहरूलाई अभियन्ताको रूपमा स्थल भन्यौँ र हामीले पहिलो वर्ष
नामबाट अब यो पुरस्कारको अब यो पुरस्कारबाट सम्मानित हुने सबै व्यक्तित्वहरूको लागि एउटा थप जिम्मेवारीको विषय के हो भने हामी अझ बढी जनतासेन्ट्रिक भएर, अझ बढी हामी जनता केन्द्रित भएर, अझ बढी हामी राष्ट्रप्रति जवाफदेही भएर काम गर्ने कुरा हो। तपाईँहरूले प्राप्त गर्नुभएको पुरस्कार सम्मानले अझ थप दायित्वबोध सिर्जना गरेको छ भन्ने मैले ठानेको छु। यहाँ सबैले पनि त्यही रूपमा सोचिराख्नु भएको होला भन्ने म विश्वास गर्दछु।
अभियन्ताको रूपमा वन प्राविधिकतर्फ र आजका अभियन्ताहरूलाई
सम्बोधन र तेस्रो चरण अर्थात् हालको परिपक्व भई आउँदा हालसम्म 22,000 भन्दा बढी देशैभरि फैलिएर रहेका सम्पूर्ण उपभोक्ता समूह र संरक्षण।
विभिन्न 14वटा ट्रेड युनियन महासंघले श्रमिकहरूको न्यूनतम तलब ज्याला निर्धारण गर्दा सरकारद्वारा अवलम्बन गरिएको विधि पद्धतिको विरोध गर्दै आन्दोलन गर्ने भएका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले सरकारद्वारा घोषित तलबमान श्रमिकहरूको वर्तमान आवश्यकता र श्रममा योगदानका हिसाबले समेत त्रुटिपूर्ण र अमान्य रहेकोले त्यसका विरुद्ध सङ्घर्ष गर्ने जनाएको हो। उनीहरूले न्यूनतम पारिश्रमिक रु 22,000 तोक्न माग गर्दै वृद्धि रकम सबै तह क्षेत्र र श्रमिकहरूका लागि लागू गर्नुपर्ने जनाएका छन्। श्रमिकहरूको पञ्जीकरण गर्ने व्यवस्था गर्नुपर्ने, रोजगारी र सुरक्षाको व्यवस्था गर्नुपर्ने जनाएका छन्। पत्रकार सम्मेलनमा नेपाल ट्रेड युनियन महासंघ स्वतन्त्रका अध्यक्ष इन्द्रदेव मिश्रले 13,450 रुपैयाँ वृद्धिले श्रमिकहरूको अपमान गरिएको बताउनुभयो। उहाँले कामदारले विरोध गर्न पाउनुपर्ने अधिकारलाई कुण्ठित गर्दै सरकारले श्रमिक विरोधी ऐन ल्याएको आरोप लगाउनुभयो।
30वटा ऐन यस्तो छ जसमा एकदम श्रमिक विरोधी कुरा राखेको छ, जस्तो औद्योगिक व्यवसाय ऐन, त्यसमा के छ भने हडताल गर्न नपाउने वा एसेन्सियल एक्ट, त्यस्तो आर्थिक त्यस्तो कुराहरू पनि धेरै ऐनहरूमा त्यस्तो कुराहरू राखेकोले त्यसको लागि हामी त्यस्तो श्रमिक विरोधीहरू दफाहरू जुन छ त्यो खारिज गरियोस् भनेर हामी पहिलो माग राखेको छौँ। र अहिले जुन तलब वृद्धि गरेर 13,450 गरिएको छ र हाम्रो यहाँ जेटिसिसी पनि गठन छ, त्यसको पनि सिफारिस थियो कि 20,000 गरियोस् र अन्तमा त्यो पनि नगरेर अन्ततः मान्य थियो कि 15,000 भन्दा तल नघट्ने, तर 13,450मा सम्झौता गरेको छ। त्यसलाई हामीले 22,000 काम, त्यो पनि आधारभूत तलब जुन छ त्यो 22,000 काम गरियोस् भनेर माग गर्दछौँ र उक्त रकम सबै तह र क्षेत्रको श्रमिकहरूको लागि गरियोस्। अब के गरिएको छ, जो बढाएको पनि छ 3750 रुपैयाँ, त्यो पनि एक तहको लागि मात्रै, माथिल्लो तहको कसैको लागि वृद्धि गरेको छैन। अब न्यूनतम 13,450 हुनुपर्ने र त्योभन्दा बढी पाइका राखेकोले पाउने कि नपाउने भने नपाउने भन्ने व्यवस्था गरेको छ। त्यसैले हामी चाहन्छौँ कि जे पैसा बढेको छ 3700 बढ्यो भने त कमसेकम सबैमा लागू हुने गरी त जानु पर्थ्यो, तर त्यो पनि गरेको छैन। यसैले हामीले अहिले 9,000 समथिङ जुन पाइराखेको छ त्यसमा यो 22,000 गर्दाखेरि जति थप रकम हुन्छ त्यो सबै तहको श्रमिकहरूले पाउनु पर्यो भन्ने हाम्रो माग छ। यो
समितिले आफ्नो माग पूरा गर्नका लागि दबाब दिन काठमाडौँमा वृहत प्रदर्शन गर्ने जनाएको छ। सङ्घर्ष समितिले सामाजिक सुरक्षा कोषको रकम सहमति भएको मितिदेखि नै दाखिला गर्न पनि माग गरेको छ।
प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले आध्यात्मिक ज्ञानलाई राष्ट्र र जनताको सेवामा ल्याउनु पर्नेमा जोड दिनुभएको छ। सभामुख महराले आध्यात्मिक ज्ञानलाई आफ्नो स्वार्थ सिद्धिमा लगाउन नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले राजनीति गर्नेहरू देश र जनताको सेवामा समर्पित हुने पनि स्मरण गराउनुभयो। ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सभामुख महराले सकारात्मक चिन्तन नै राष्ट्रको उन्नति र प्रगतिको आधार भएको तर्क पनि गर्नुभयो।
राष्ट्र सेवामा हामी चाहिँ राजनीति गर्ने व्यक्ति भयो भने हामी राष्ट्र सेवामा, जनताको सेवामा लगाउँछौँ। ज्ञान हामीमै सीमित गर्दैनौँ, आफ्नो स्वार्थको लागि मात्रै प्रयोग गर्दैनौँ। त्यही चिज हामीले खराब चिजलाई एभोइड गर्छौँ र राम्रो चिजलाई, सकारात्मक सोचलाई, पोजिटिभ थिङ्किङलाई हामीले समाजमा फेरि स्थापित गर्छौँ, व्यवहारमा लान्छौँ। यही चिज अहिले आशा दिदीज्यूको भनाइको सार तत्त्व मैले बुझेँ। सबै चिज लिनुहोस्, ओपन हुनुहोस्, हामी हाम्रो दिमाग ओपन हुनु पर्यो। हामी जड भएर कुनै पनि चिज ग्रहण गर्न अयोग्य खालको एक्सेप्टै एप्रिसिएटै नलिने, नसुन्ने, सबै चिज सुनौँ, सकारात्मक चिजलाई एक्सेप्ट गरौँ र नकारात्मक चिजलाई एभोइड गरौँ र हामी एउटा सेन्ट्रलाइज एउटा थिङ्क, एउटा चेतना ज्ञान प्राप्त गरौँ। त्यो ज्ञान प्राप्त गरेर ज्ञान व्यवहारमा लागू गरौँ। यो नै आजको प्रवचनको मूल भाव हो भन्ने मैले बुझेको छु।
कार्यक्रममा नागरिकलाई सत्मार्गमा अघि बढाउन आध्यात्मिक ज्ञानको आवश्यकता हुने धारणा पनि व्यक्त गर्नुभयो।
पहली कीर्तिमान एस्टेब्लिश होती है और जहां पर दिल्ली शहर में सक्षम बनेंगे, योग्य बनेंगे, मुझे basket full of roses teacher ने के जैसा करूं, मैं कहूंगी क्यों मैं आपके जैसा करूं, हो जाता है। वो कंपटीशन नुकसान करता है, जेलसी के बल से नहीं परंतु प्रगति।
राष्ट्र सेवामा हामी चाहिँ राजनीति गर्ने व्यक्ति भयो भने हामी राष्ट्र सेवामा, जनताको सेवामा लगाउँछौँ। ज्ञान हामीमै सीमित गर्दैनौँ, आफ्नो स्वार्थको लागि मात्रै प्रयोग गर्दैनौँ। त्यही चिज हामीले खराब चिजलाई एभोइड गर्छौँ र राम्रो चिजलाई, सकारात्मक सोचलाई, पोजिटिभ थिङ्किङलाई हामीले समाजमा फेरि स्थापित गर्छौँ, व्यवहारमा लान्छौँ। यही चिज अहिले आशा दिदीज्यूको भनाइको सार तत्त्व मैले बुझेँ। सबै चिज लिनुहोस्, ओपन हुनुहोस्, हामी हाम्रो दिमाग ओपन हुनु पर्यो। हामी जड भएर कुनै पनि चिज ग्रहण गर्न अयोग्य खालको एक्सेप्टै एप्रिसिएटै नलिने, नसुन्ने, सबै चिज सुनौँ, सकारात्मक चिजलाई एक्सेप्ट गरौँ र नकारात्मक चिजलाई एभोइड गरौँ र हामी एउटा सेन्ट्रलाइज एउटा थिङ्क, एउटा चेतना ज्ञान प्राप्त गरौँ। त्यो ज्ञान प्राप्त गरेर ज्ञान व्यवहारमा लागू गरौँ। यो नै आजको प्रवचनको मूल भाव हो भन्ने मैले बुझेको छु।
राम्रो कुराहरू, सुन्दर कुराहरू, सुखमा सुख शान्ति र बृहत रूपमा गर्ने सोच थियो। हामीले सबै मान्य सांसदज्यू हामीले देखिरहेका छौँ। भविष्यका दिनहरूमा सम्मान्य सभामुखजीबाट पनि यसलाई कार्य अझ बृहत रूपमा आउनेछ र एउटा आध्यात्मिकताले मुलुकलाई कृपया हजुर पनि एउटा सौगातको लागि हामीसँग अलिकति
परम ज्योतिमा ध्यान बनो न योगी महान को चमको मोती समान।
संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको कार्यविधि 2075 परिमार्जित सहित पारित भएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा समिति सदस्यहरूले राखेका धारणासहित कार्यविधि पारित भएको समितिका ज्येष्ठ सदस्य हरिचरण शिवाकोटीले जानकारी दिनुभयो। राष्ट्रिय सभा नियमावली 2075 को नियम 147 को उपनियम 2 ले दिएको अधिकार प्रयोग गरी समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गतका जिम्मेवारी सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न कार्यविधि बनाइएको शिवाकोटीले बताउनुभयो। 23 बुँदा रहेको कार्यविधिमा केही समस्या देखिए पुनः समितिमा छलफल गराइने शिवाकोटीले जानकारी दिनुभयो।
कार्यविधि 2075 छलफलमा उठेका प्रश्नहरूको जवाबसहित हामीले जे निष्कर्ष गरेका छौँ त्यही अनुसार पारित भएको छ, परिमार्जनसहित पारित भएको छ। र यसलाई चाहिँ अब हाम्रो बीचमा फेरि आउनेछ।
यसअघि कार्यविधिमाथिको छलफलमा माग लिँदै समितिका सदस्यहरूले ऐनको प्रभावकारी कार्यान्वयन हुने गरी काम गर्ने व्यवस्था कार्यविधिमै उल्लेख गर्नुपर्ने आवश्यकता औँल्याएका थिए। समितिको कार्यक्षेत्रभित्र राष्ट्रिय सभामा प्राप्त विधेयकमाथि छलफल तथा विधेयक व्यवस्थापन, ऐन कार्यान्वयन, मापन र अध्ययन अनुसन्धान सम्बन्धी विषय पर्दछन्। गृहमन्त्री रामबहादुर थापाले आपराधिक गतिविधि गरेका कारण नेकपाका नेता खड्कबहादुर विश्वकर्मालाई पक्राउ गरिएको बताउनु भएको छ। शुक्रबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता विश्वकर्मा चन्दा, आतंक र हिंसात्मक गतिविधिमा लागेका कारण पक्राउ गरिएको स्पष्ट पार्नुभयो। विश्वकर्मा प्रहरीको खोजीको सूचीमा रहेकाले पक्राउ गरिएको मन्त्री थापाको भनाइ थियो। सरकारका विरुद्धमा रहेका शक्तिलाई राजनीतिक र प्रशासनिक रूपमा नियन्त्रण गर्ने प्रक्रियामा सरकार रहेको गृहमन्त्री थापाले जानकारी दिनुभयो। त्यस्तै भक्तपुरमा बालक अपहरण र हत्यामा संलग्न 24 घण्टाभित्र निस्तेज गर्न प्रहरी सफल भएको मन्त्री थापाले बताउनुभयो। गृह मन्त्रालयमा प्राप्त प्रतिवेदन अनुसार उक्त घटना मुठभेडबाट भएको उहाँको भनाइ थियो। अपराध कम भएको र दोषी तत्काल पक्राउ गर्न सरकार सफल भएको भन्दै उहाँले विपद व्यवस्थापनमा सरकार लागि परेको जिकिर गर्नुभयो।
त्यसै गरेर आसन ग्रहणका लागि गृहमन्त्रीका राजनीतिक सल्लाहकार प्रतीक सरलाई चाहिँ अनुरोध गर्दछु, उनका लागि अनुरोध गर्दछु। त्यसै गरेर नेकपाका जिल्ला नेताहरू
आभारी छौँ। छोटो समयको निमन्त्रणालाई स्वीकार।
धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।